मिडियाको नाम नै लोकतन्त्र रहेछ।
हजुर,
त्यसमा तपाईँको यो नाम जुन राख्नु भएकोमा बधाई पनि दिन्छु म चाहिँ।
धन्यवाद।
म पनि तपाईँको चाहिँ नि लोकतन्त्र कै लागि लडिरहेको छु।
उहुँ, उहुँ,
देशमा लोकतन्त्र आएको छैन, यो चाहिँ दलतन्त्र हो।
उहुँ, उहुँ,
दलतन्त्रमा दलले शासन गर्छ, दलको प्रधानमन्त्री हुन्छ, दलको मन्त्री हुन्छ, दलको मेयर, दलको सांसद, दलको हुन्छ जनप्रतिनिधि, दलकै निकायहरू हुन्छन्, दलकै इभन पत्रकार पनि हुन्छ।
उहुँ, उहुँ,
मैले तपाईँलाई चाहिँ भन्छु, लोकतन्त्रमा चाहिँ तपाईँ जस्तो पत्रकार चाहिँ जनताको पत्रकार बन्नुहोला, लोकको पत्रकार बन्नुहोला, दलको पत्रकार नबन्नुहोला। अहिले चलिरहेको चाहिँ दलतन्त्र हो। त्यो दलतन्त्रमा फसेको नेपाललाई लोकतन्त्रमय बनाउनुपर्छ भन्ने एजेन्डा म अगाडि सार्छु, होइन। र मेरो अब मैले गरेर जुन खालको अभियानहरू सञ्चालन गरेर यहाँसम्म आएँ, ती हरेक कुरामा लोकतन्त्र झल्किन्छ, होइन। जनताको सार्वभौम सत्ता, होइन, जनता स्वतन्त्र हुनुपर्छ है। लोकतन्त्रमा दलहरू बेसक हुनुपर्छ, तर चुनावको बेला मात्रै दलको कुरा गरिनुपर्छ। चुनाव सकिसकेपछि विकास, देशको समग्र विकास, सार्वजनिक साझा विकास र आम जनताको सेवा सुविधाको बारेमा राज्यको हरेक तपाईँको चाहिँ संयन्त्रहरू चाहिँ सञ्चालित हुनुपर्छ, परिचालित हुनुपर्छ भन्ने मान्यता राख्छु म।
त्यो लोकतन्त्रलाई सुदृढीकरण गर्नका लागि या त फेरि चाहिँ थप सशक्तिकरण गर्नका लागि के चाहिँ नेताहरूले गरिदिनु पर्यो जस्तो लाग्छ तपाईँलाई?
हो हो। उहाँहरूले पहिला चाहिँ तपाईँको चाहिँ नि दलप्रतिको आसक्ति, होइन, मेरो दल, म मेरो दलको मान्छे। अब जस्तै मैले अब आज जुन तपाईँले अघि भनिहाल्नुभयो, प्रधानमन्त्रीको स्वकीय सचिवले नगर प्रमुखको फोन उठाउँदैन। किन उठाउँदैन भन्दाखेरि उसको पार्टीको कार्यकर्ताको मात्रै उठाउँदा होला त्यसले, होइन। राजेश भन्ने मान्छे छ, होइन, उसको नम्बर म कुनै दिन सार्वजनिक गरिदिन्छु सायद। उसले उसको पार्टीको कार्यकर्ताको मात्रै उठाउँछ,
स्वतन्त्र व्यक्ति या त फेरि लोकतन्त्रलाई सुदृढीकरण गर्न लागेको मान्छेको उठाउँदैन।
उठाउँदै उठाउँदैन, उठाउँदै उठाउँदैन उठाउँदैन। विपक्षी दल अथवा फरक दल के अरे विचार राख्ने दलको नि उठाउँदैन, स्वतन्त्र लोक के अरे मेयरको नि उठाउँदैन, होइन। अनि त्यो प्रधानमन्त्रीको कार्यालयमा, होइन, बसेको प्रधानमन्त्री अथवा मन्त्रालयमा बसेको मन्त्री चाहिँ लोकको, नेपालको मन्त्री प्रधानमन्त्री रहेछ त? होइन रहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अब यसको सुदृढीकरणका लागि हामी सबैजना लाग्नुपर्छ।
मेयर साहब, जस्तो कि धरान जतिको,
आसक्ति छोड्नु पर्यो, होइन, कार्यकर्ता, पार्टीका नेता कार्यकर्ताले छोड्नु पर्यो र पब्लिकले पनि बुझ्नु पर्यो यो चिज चाहिँ।
मेयर साहब, जस्तो कि धरान जतिको उपमहानगरपालिका होइन, जहाँ चाहिँ आफै एउटा विविधता छ, थुप्रै च्यालेन्जेसहरू पनि छन् होइन, विदेश पलायन पनि त्यत्तिकै छ, त्यो ठाउँमा एउटा स्वतन्त्र मेयर भएर काम गरिरहँदाको तपाईँको अनुभव अहिलेसम्म, हामीले यो लगभग 2 वर्ष पार गरिसकेका छौँ, यो 2 वर्षमा के रह्यो र त्यहाँ काम गर्न कतिको सहज हुँदो रहेछ एउटा स्वतन्त्र मेयरको रूपमा?
हो छ। मलाई त अप्ठ्यारो लाग्दैन, म त अप्ठ्यारो नै खोजिन्ने मान्छे हो फेरि, होइन। मेरो बारेमा अलिकति यहाँहरूले पछि अलिअलि पछि अझै थाहा हुन्छ होला, होइन। म चाहिँ अप्ठ्यारो च्यालेन्जहरू खोज्छु क्या, होइन।
च्यालेन्जेसलाई मन पराउनु,
Life must be full of challenges, होइन। इजी लाइफ त लाइफै होइन,
टफ लाइफ नै मनपर्छ।
टफ लाइफ है। म श्रमदान गर्छु, कठोर श्रमदान गर्छु, होइन। सबभन्दा भिरमा मै उभिन्छु। पानीका भेलहरूमा डङ्कीडङ बाढी आइराखेको हुन्छ, त्यस्तोमा हामी तपाईँको चाहिँ नि, होइन, तटबन्धन गर्छौँ। सबभन्दा भेलमा मै उभिन्छु, ताकि सबभन्दा भेलमा त्यो बगाउनेमै म उभिन्छु, ताकि अरूको पनि आँट आओस्, होइन भन्ने हो।
नेतृत्व भनेको त्यस्तो हुनुपर्छ, आँट होस्।
त्यसले गर्दाखेरि च्यालेन्जेस के थियो 2 वर्षमा भन्ने कुरा त मलाई के जस्तो लाग्दैन। च्यालेन्जै हुनुपर्छ, होइन। त्यो च्यालेन्जलाई पार गरेर जुन सफलता हासिल गरिन्छ नि, that is incredible, होइन। अब मैले
तपाईँ कहिले बस बन्न खोज्नु भएन, आम जनताको भुइँ मान्छेको नेता बन्न खोज्नुभयो या त फेरि जनप्रतिनिधि भनौँ, के भनौँ?
हो अब त्यो अर्थमा त अब खै अरूले भन्ने हो हुन चाहिँ, होइन।
तपाईँ ठ्याक्कै एउटा नेता हो कि जनप्रतिनिधि हो कि अभियन्ता हो कि भुइँ मान्छे बिचको एउटा सामान्य मान्छे के हो भन्नुहोस् त, एउटा हर्क साम्पाङ चाहिँ के हो आजभोलिको?
म जनताको सेवक हुँ। म त सामान्य मान्छे हुँ। पदीय हिसाबले चाहिँ जिम्मेवारी धेरै छ, तर म त्यो पदमा पुगेँ भनेर मैले कहिले पनि घमण्ड र त्यो आडम्बर देखाइनँ। तर म अलिक रुखो स्वभावको चाहिँ छु,
प्रष्ट बोल्नुहुन्छ।
प्रष्ट बोल्छु, रुखो स्वभावको छु।
चिल्लो चाप्लो घसेर अरूलाई चिप्लाउँदिनँ म, लेउ लागेको मान्छे जस्तो होइन।
मेयर साहब, यो चिल्लो घस्न नजान्दा या डिप्लोमेटिक कुराहरू गर्न नजान्दा यसले थुप्रै ठाउँहरूमा हन्टर खानु परेको दृष्टान्त पनि देखिएको छ पछिल्लो समय। तपाईँलाई त्यस्तो अनुभव हुन्छ?
त्यस्तो त हुन्छ होला, तर म त फिल गर्दिनँ होइन, म फिल गर्दिनँ त्यस्तो, म फिल गर्दिनँ। मान्छेलाई चिप्लो बोलेर होइन तपाईँको चाहिँ नि मुखमा चाहिँ मह होइन, मुखमा मह बोलेर चाहिँ नि तपाईँको उ गर्नु हुँदैन।
मुखमा राम राम बगलीमा छुरा।
त्यसले गर्दाखेरि अब त्यस्तो म फिल गर्दिनँ। जे छु म मै हो, फेरि म चेन्ज हुनु हुँदैन होइन। म तपाईँ जस्तो भयो भने त सकिगयो नि मेरो अस्तित्व। म मै हो, म जर्रो हुनुपर्छ, खरो हुनुपर्छ, दर्रो खरो जरो, दर्रो खरो जरो हुनुपर्छ
सुरुवातमा हामीले जस्तो देखेका थियौँ आज पनि त्यस्तै हुनुहुन्छ।